समादरणीय दर्शकवृन्द नमस्ते। आशा, उत्साह र उत्सवको त्रिवेणी कार्यक्रम जनतासँग प्रधानमन्त्रीमा यहाँलाई हार्दिक स्वागत अभिवादन म मनोज पाण्डेको। करिब 2 सातापछि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हाम्रो स्टुडियोमा पाल्नु भएको छ। उहाँ भियतनाम र कम्बोडियाको भ्रमण सके पश्चात यो पहिलो कार्यक्रम हो। सम्माननीय प्रधानमन्त्रीज्यू नमस्ते। प्रधानमन्त्री, करिब 2 सातापछि भेट्दैछौँ हामी, कस्तो हुनुहुन्छ?
ठिक छ। म उता भ्रमणमा गएँ एक हप्ता अगाडि नै, जसो आएको यस कार्यक्रममा आउन मात्रै नभएको, अघिल्लो बुधबार बेलुका नै म आएको हुँ। यता राम्रो छ कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरूमा सहभागी पनि भइरहेको छु, राम्रो छ, ठिक छ।
प्रधानमन्त्रीज्यू, खास गरी यहाँ भियतनाम र कम्बोडियाको भ्रमण सकेर फर्कनु भएको छ। दुवै देशले चाहिँ यहाँको भ्रमणलाई निकै महत्त्व दिएको देखियो। यहाँको अनुभवमा चाहिँ भ्रमण कस्तो रह्यो? भ्रमणले दुई देशबीचको सम्बन्धमा कस्तो प्रभाव पार्यो?
मैले भियतनाम र कम्बोडिया दुइटै एसियाका विकासतर्फ तीव्र गतिले अगाडि बढिरहेका, अधिकांश जनता बुद्ध धर्मावलम्बी रहेका, बुद्धको जन्मभूमि, बुद्धवादको उद्गमस्थल र विश्व शान्तिका लागि एउटा प्रेरक भूमिबाट ती देशहरूसँग को सम्बन्ध विस्तार गर्नु अनेक कोणबाट, राजनीतिक, आर्थिक र सांस्कृतिक हरेक कोणबाट जरुरी थियो। हामी हाम्रा सम्बन्धहरूलाई छिमेक सम्बन्ध बाहेक पूर्वतिर र पश्चिमतिर पनि सम्बन्ध विस्तार गर्ने कुरा, सँगसँगै अब बिस्तारै अफ्रिकातिर पनि सम्बन्ध विस्तार गर्ने कुरा, यतापट्टि पनि हाम्रो ध्यान जानुपर्छ। हामी अस्ट्रेलियासँग सम्बन्ध, हाम्रो कूटनीतिक सम्बन्ध पनि छ, राजदूतावास पनि छ र हामी अस्ट्रेलियासँग सम्बन्ध गर्छौँ, ब्राजिलसँग सम्बन्ध गरिरहेका छौँ, दक्षिण अफ्रिकासँग सम्बन्ध गरिरहेका छौँ। तर हाम्रा नजिकैका देशमा एसियाकै र धेरै टाढा होइन, 3.5 घन्टाको हवाई दूरीका हाम्रा निम्ति अत्यन्त महत्त्वपूर्ण सांस्कृतिक हिसाबले, पर्यटकीय हिसाबले, अनेक हिसाबले यस्ता देशहरूसँग सम्बन्ध विस्तार गर्नुपर्थ्यो, विकास गर्नुपर्थ्यो। र ती देशहरूमा भइरहेका विकासका, तीव्र विकासका कुराहरूबाट, कामहरूबाट, नीतिहरूबाट, तरिकाहरूबाट, उपलब्धिहरूबाट हामीले सिक्नु पर्थ्यो। त्यसै कारण म दुई देशकै एउटा औपचारिक भ्रमणको रूपमा, औपचारिक भ्रमणमा दुईटै देशमा गएँ र त्यसले हाम्रो सम्बन्धलाई बहुआयामिक ढङ्गले विकास गरेको छ। ती देशहरूमा शान्ति छ, ती देशहरूमा स्थिरता स्थायित्व छ, ती देशहरूमा विकास छ र धेरै राम्रो गतिमा विकास छ। जुन देश लगभग 44 वर्ष अगाडिसम्म युद्धमा फँसेका थिए, बाह्य आक्रमणमा फँसेका थिए, बाहिर आक्रमणको विरुद्ध लडिरहेका थिए,
लडिरहेका थिए।
बहुतै लडाइँको क्षमता, शस्त्रास्त्र र सैन्य क्षमता भएका बाहिरी आक्रमणबाट आक्रान्त थिए, त्यसको सामना गर्नु परेको थियो। तर आज 44 वर्षपछि ती देश बेग्लै उचाइमा पुगेका छन्।
स्थिरतामा, स्थायित्वमा, शान्तिमा, विकासमा र विकासका चौतर्फी पक्षहरूमा पुगेका छन् र त्यसबाट हामीले सिक्नुपर्छ। आधा शताब्दी विकासका लागि लामै शताब्दी हुँदो रहेछ र विकास हासिल हुँदो रहेछ। हामी ती अनुभवहरूबाट सिकेर त्योभन्दा छिटो विकास गर्न सक्छौँ। सिक्न त पर्यो, प्रविधि पनि ल्याउनु पर्यो, व्यापार पनि बढाउनु पर्यो, व्यापार विविधीकरण गर्नु पर्यो, वस्तुको विविधीकरण र बजारको विविधीकरण सबै गर्नु पर्यो। अब सँगसँगै म यसपल्ट भियतनाममा बुद्धको जन्मदिन वैशाख डे
प्रधानमन्त्री, त्यसमा म एकैछिनमा फर्किन्छु। यहाँले चाहिँ एउटा देशलाई समृद्ध बनाउन सकिन्छ, नेपाललाई सुखी बनाउन सकिन्छ भन्ने चाहना बोकेको मुलुकबाट विकास गरिरहेको मुलुकतर्फ, विकासमा फड्को मार्दै गरेको रहेको मुलुकतर्फ अघि बढ्दा या विकासमा फड्को मारिरहेको मुलुकबाट त्यो आत्मविश्वास बोकेको मुलुकतर्फ आउँदा चाहिँ एज अ कार्यकारी प्रमुखको हिसाबले चाहिँ यहाँको मनमा कस्ता भावनाहरू आउँथे?
विकास गर्न सकिन्छ र हामी विकास गर्छौँ। हामीसँग विकासका आधारहरू छन्, विकास गर्न चाहिने कुराहरू छन्। विकास गर्न चाहिने पहिलो कुरा त ह्युमन रिसोर्सको कुरा हो। अहिले मरुभूमिका देशहरू कृषि उपजका निर्यातक भएका छन्, जस्तो इजरायल मरुभूमि तुल्य देश हो, तर कृषि प्रविधि, कृषि उत्पादन र कृषिको निर्यात, कृषि उपजको निर्यातका लागि एउटा नमुना देश भएको छ। भनेपछि भूमि जस्तो भयो भने मानवीय संसाधन, मानवीय स्रोत, मानवीय शक्ति चाहिँ साँच्चै प्रभावकारी भयो भने त्यसले प्रकृतिभित्र रहेको पोटेन्सियल त्यसलाई चिन्ने, प्रयोग गर्ने, उजागर गर्ने र प्रयोग गर्ने त्यसको अवस्था रह्यो भने त्यसका निम्ति मानवभित्र रहेको पोटेन्सियल अथवा उसको क्षमता, प्रतिभा प्रस्फुटित हुन पायो भने, गरियो भने त्यस्तोले त मरुभूमि जस्तो देशमा 2% जनसङ्ख्या कृषिमा अल्झिने, 100%लाई खान पुर्याएर त्योभन्दा बढी निर्यात गर्ने अवस्थामा पुग्दो रहेछ र साह्रै राम्रो गुणस्तरीय वस्तुहरू उत्पादन गर्दो रहेछ, खाद्य पदार्थ उत्पादन गर्दो रहेछ, उत्पादकत्व असाधारण वृद्धि हुँदो रहेछ। त्यसकारण मानवीय साधन स्रोत हामीसँग, मैले भन्ने गरेको छु कि हामी हाम्रा विद्वान पुर्खाहरू, सृजनशील पुर्खाहरू, खोज, अध्ययन, अनुसन्धान, अन्वेषण गर्ने अन्वेषणकर्ता पुर्खाहरूका सन्तान, जसको जिन हामीसँग छ। अर्को हामीसँग लगभग 60% क्रियाशील जनसङ्ख्या छ, 40% हामीसँग युवा जनशक्ति छ। यसलाई योग्य बनाउने, दक्ष बनाउने, देशभित्र कामका अवसरहरू सिर्जना गर्ने, राष्ट्र निर्माणका काममा योग्य र मोटिभेटेड, राष्ट्र निर्माणका निम्ति रुचि राख्ने र समर्पित बनाउने त्यसलाई र अवसर पनि उपलब्ध गराउने एउटा आधार हुन्छ। अर्को आधार हामीसँग अत्यन्तै उर्वर, दुनियाँको नमुना र दुनियाँकै वातावरण आदिलाई सन्तुलित प्रभावित गर्ने हिमाल समेत भएको, जो धरतीको वातावरणको रिचार्ज सिस्टम, कुलिङ सिस्टम त्यस्तो भएको प्राकृतिक एउटा विश्वको यो कर्कट रेखा र मकर रेखाका बिचको भूमध्य रेखीय जुन अत्यन्तै तापक्रम भएको हावामा वातावरण हुन्छ त्यसलाई चिसो पार्ने सबभन्दा ठुलो चिस्यान केन्द्र, प्राकृतिक चिस्यान केन्द्र हिमाल, जुन यो ध्रुवीय प्रदेशमा होइन, यो इक्वेटोरियल भूमध्यरेखीय यस क्षेत्रमा आएको तातो हावालाई परैदेखि शीतल बनाउने, यहाँबाट रिचार्ज सिस्टम सुरु गर्ने र समुद्रलाई लगातार फ्रेस वाटर, समुद्रलाई त फ्रेस वाटर दिनु पर्यो नि, लगेर समुद्रको पानी आकाशमा जाने र त्यो हिउँ भएर पानी भएर बर्सिने र फेरि रिचार्ज सिस्टम मार्फत लगातार फ्रेस वाटर बनाएर समुद्रलाई फ्रेस वाटर दिने। समुद्रमा सल्टी वाटर हुन्छ, नुनिलो पानी, त्यसलाई नुनिलो होइन, उर्वरयुक्त त्यस्तो पानी लगेर मिसाउने। त्यो यो सिस्टम भएको अत्यन्त उर्वर प्रकृति जहाँ जीव वनस्पति फ्लोरा फाउना सबै छन् यस्तो। र आज हामीसँग राजनीतिक स्थिरता समेत भएको भिजनयुक्त र प्रतिबद्ध सरकार जो जनताको आशा भरोसा जगाएर विकासको काममा अगाडि बढ्न चाहन्छ, सुशासन र विकासलाई आफ्नो मूल विषय बनाएर अगाडि बढेको छ, त्यसकारण हामी विकास गर्न सक्छौँ। अब हामीले पुँजी र प्रविधि हाम्रो विकासलाई तीव्रता दिनका लागि बाहिरबाट केही ल्याउनुपर्छ। त्यसका लागि हामी चाहिँ हरेक देशबाट सिक्न सक्छौँ।
प्रधानमन्त्री, यहाँले भर्खरै भन्नुभयो नि कि करिब 40-45 वर्षसम्म चाहिँ नि युद्धबाट गुज्रिएको मुलुकले चाहिँ आज कुन चमत्कार गरिरहेको छ?
40-45 वर्षभन्दा बढी युद्धबाट गुज्रियो, 44 वर्ष अगाडिसम्म युद्धमै थिए।
हो भनेपछि
त्यसपछि पनि द्वन्द्व व्यवस्थापनका समस्याहरू थिए।
हो अब आज चाहिँ उनीहरूले जुन विकासमा चमत्कार गरिराखेका छन्, हामी पनि 12-14 वर्षसम्म चाहिँ नि एक लेभलको अशान्तिमा युद्धबाटै गुज्रियौँ, हामीले त्यसको पिस डिभिडेन्ड पनि पाएनौँ। अब यहाँले भन्नुहुन्छ जहिले पनि हाम्रो चाहिँ मुलुक चाहिँ यङ मुलुक हो, यङ पपुलेसन ठुलो छ भनेर, हामीले जनसङ्ख्यिक डिभिडेन्ड पनि पाएका छैनौँ। यहाँले भन्नुभयो कि एउटा भिजनसहितको दृढ नेतृत्व छ अहिले हामीसँग यो देशमा। तर एक लेभलको मान्छेहरूमा हेर्ने हो भने चाहिँ एक लेभलको भावना कस्तो छ नि, नेपाल विकासै हुँदैन कि, गर्नै सकिँदैन कि, जुन एउटा हीन ग्रन्थि छ नि हाम्रो, त्यसलाई चाहिँ उखालेर फाल्न एज अ नेतृत्वको हिसाबले चाहिँ यहाँले कसरी सोच्नु भएको छ?
विकास हुँदैन भन्ने होइन, विकास हुन्छ भन्ने एउटा त्रास छ कतिपयमा। विकास हुन्छ भन्ने त्रासले विकास भयो भने, यही सरकारले विकास गर्यो भने विकल्पको खोजी हुने भएन। विकास गर्यो सरकारले, यही पार्टीको नेतृत्वमा विकास हुन्छ भने अर्को पार्टी त आउने भएन। त्यसकारण आफ्नो अस्तित्व लोपोन्मुख जीव झैँ सङ्कटमा परेको ठान्ने ले विकास भएन, हुँदैन, हुन सक्दैन, एउटा निराशा फैलाउने त्यस प्रकारको चेष्टा गरेको देखिन्छ।
अथवा यहाँकै पार्टीभित्र पनि यहाँको नेतृत्वमा विकास भयो भने भन्ने खालको सब कुरा चाहिँ यहाँकै पार्टीभित्र चाहिँ आउँछ कि आउँदैन?
त्यस्तो नहोला, मलाई त्यस्तो जस्तो लाग्दैन। केही केही असन्तुष्टिका कुराहरू हुन सक्लान्, तर देशको विकासकै प्रश्नसँग विकास नहोस्, त्यसर्थ विकास नहोस् भन्ने तहको सोच होला जस्तो त मलाई लाग्दैन। असन्तुष्टिहरू अलिअलि थोरैतिनो त मैले पनि देखेको छु। त्यो असन्तुष्टि हुनु यत्रो विशाल पार्टीमा सानोतिनो असन्तुष्टि, यद्यपि त्यो अनुशासनको दायराभित्र आन्तरिक विषय हुनुपर्दो हो, तर हामी एउटा कलिलो कलिलो लोकतन्त्रमा हुँदाखेरि यस्ता कुराहरू कहिले कहिले देखा पर्छन्, ती क्रमशः आलोचित हुन्छन्। त्यस्ता कुराहरू जनस्तरबाट आलोचित हुन्छन् र ती कुराहरू कमजोर पर्दै जान्छन्।
हो,
तर देशको विकासकै मूल्यमा त्यस्तो केही फरक सोच छ कतै जस्तो मलाई लाग्दैन।
ओके। तर चाहिँ हामी खास भियतनाम र कम्बोडियाको कुरा गर्दैछौँ, त्यहाँबाट हामी यहाँसम्म आइपुगेका हौँ। यहाँले चाहिँ दोस्रो अन्तर्राष्ट्रिय बुद्ध जयन्तीको अवसरमा 112 देशका प्रतिनिधिहरूमाझ बुद्ध जन्मेको देशको प्रतिनिधिको हैसियतमा यहाँले चाहिँ सम्बोधन गर्नुभएको थियो। खासमा बुद्ध धर्मावलम्बी खासमा बुद्ध धर्मावलम्बीहरूले बुद्ध जन्मेको देशलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो हुँदो रहेछ प्रधानमन्त्रीज्यू?
मैले भियतनामको हानाम प्रान्तमा प्रोभिन्समा आयोजना भएको अन्तर्राष्ट्रिय वैशाख डे अथवा बुद्ध जयन्तीको सन्दर्भमा वैशाख डेमा भाग लिएँ र मैले भाग लिएको नेपालको प्रतिनिधिको हैसियतमा, बुद्धको जन्मथलोको प्रतिनिधिको हैसियतमा, बुद्धवादको उद्गम स्थलको हैसियतमा, विश्व शान्तिको एउटा सन्देश दिने देश को रूपमा कि शान्तिका अग्रदूतको जन्मथलो भनेर। र मैले नेपालको दृष्टिकोण कि बुद्धिस्ट दृष्टिकोण, बुद्ध मार्गीय दृष्टिकोणबाट आजको दुनियाँ र भविष्य सम्बन्धी कस्तो सोच हुन सक्छ र हुनुपर्छ, बुद्धको जन्मथलो, विश्व शान्तिका अग्रदूतको जन्मथलो र बुद्धवादको उद्गम स्थलका विचारहरू जस्ता हुनुपर्थ्यो ती मैले त्यहाँ राखेँ र मैले राखेका विचारहरू ले स्वाभाविक रूपमा तपाईँले भने जस्तै 112 देशका 2000 भन्दा बढी प्रतिनिधिहरू, विदेशी प्रतिनिधिहरूको जमघटमा ती विचार र विश्लेषणहरू मन पराइएको मैले पाएँ। आयोजकदेखि सहभागीहरूका प्रतिक्रिया त्यस्ता रहे र बुद्ध मार्गीहरूको लुम्बिनीको विकासप्रति चिन्ता, नेपालले केही गरोस् भन्ने बढी अपेक्षा, अरूले त सहयोग पुर्याउने हो तर गर्नु त नेपालले गर्नुपर्छ, नेपालले केही गरोस् भन्ने कुरा। र मैले त्यहाँ उहिलेदेखि बुद्धको जन्मथलो ओझेलमा परेको कुरा र उहिलेदेखि त्यसमा महत्त्व नदिएको कुरा बल्ल 1970 67मा उत्थानको भ्रमणपछि, नेपाल भ्रमणपछि 70मा एउटा अन्तर्राष्ट्रिय समिति जस्तो बनेर काम थालेर तर त्यो गति लिन नसकेको। 2005मा, सन् 2005मा हाम्रो स्थायी प्रतिनिधिले न्युयोर्कमा युएन साधारण सभाको साइडलाइनमा केही एम्बेसडरहरू भेट गरेर त्यसको अलिकति फेरि ध्यानाकर्षण गरेको सम्म इतिहास रहेको र त्यस यता जसरी ध्यान दिनुपर्ने त्यो नपुगेको। सन् 1999मा वैशाख डे मान्यता दिएर 2000बाट मनाउन सुरु गरिएको र 16औं अन्तर्राष्ट्रिय बुद्ध जयन्ती वैशाख डे यसपल्ट भियतनाममा मानिएको र यसलाई मैले चाहिँ अब वर्षको अर्को वर्ष अन्तर्राष्ट्रिय बुद्ध जयन्ती नेपालमा मनाउने वैशाख डे, तर त्यो हाम्रो मात्रै कुराले अलिकति हुँदैन, त्यसमा अरू पनि छन्, त्यसकारण हाम्रो इच्छा मैले प्रकट गरेँ। भएन भने पनि अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ हामी गर्छौँ अर्को वर्ष भने त्यसका निम्ति हामी अहिलेदेखिबाट सुरु गर्छौँ। यो भ्रमण वर्ष पनि हो 2020
हो, फेरि लुम्बिनी भ्रमण वर्ष पनि मनाउँदैछौँ हामी यसपालि।
हो र यो साललाई लुम्बिनी भ्रमण वर्ष पनि भनेका छौँ हामीले। यसरी यस सम्बन्धमा मैले त्यहाँ कुरा राख्दाखेरि मानिसहरूमा एउटा हर्षोल्लास र यस पुण्यभूमिलाई, यस देवभूमिलाई जहाँ जन्मिएका महामानवलाई दुनियाँले, विश्वले देवता मान्छ, यो देवभूमि, यस देवभूमिले विकास गरोस् त्यसअनुसार देवभूमिका रूपमा भन्ने र समृद्ध नेपाल सुखी नेपाली देवभूमिको पूर्व शर्त हो, नत्र लडाइँ झगडा गरेर, उताउला कुरा गरेर देवभूमि हुन सक्दैन।
हो। प्रधानज्यू, यहाँले चाहिँ त्यहाँका दुवै देशका उद्योग व्यवसायहरूसँग पनि छलफल गर्नुभएको थियो। खास गरी हामी भिजिट नेपाल 2020 मनाउँदैछौँ, लुम्बिनी भ्रमण वर्ष पनि मनाउँदैछौँ। खास गरी पर्यटनको क्षेत्रमा कुनै समझदारीहरू भयो कि अथवा चाहिँ हवाई उडान सम्बन्धी कुनै समझदारीहरू भए कि अथवा कुराहरू प्रोसेसमा अगाडि बढिरहेको छ कि, त्यस सम्बन्धमा के भइरहेछ?
भियतनामसँग पहिलोपल्ट नै अब भन्नु हामीले केही सम्झौताहरू गऱ्यौँ र कम्बोडियासँग पनि गऱ्यौँ। कम्बोडियासँग पहिले नै 4वटा सम्झौता भइसकेका थिए, एमओयुहरू भएका थिए। यसपल्ट अरू 2टा थपिएका छन् र भियतनामसँगको हवाई उडानको पनि हामीले कुरा गरेका छौँ। तर हाम्रो कामको गति छ। हामीले लुम्बिनी एयरपोर्ट निर्माणको काममा जुन तीव्रता आउनु पर्थ्यो त्यो तीव्रता जहिलेसम्ममा सुरु गर्ने भनेको त्यो समयसम्ममा सुरु गर्नका लागि पर्याप्त सुरु गर्ने आधारहरू तयार नहुने हुन् कि कामको गतिलाई हेर्दाखेरि त्यो खालको देखिँदैछ। र हामीले हवाई सम्झौता सम्बन्धी एमओयुहरू गरेर त्यसलाई अगाडि बढाउँदैछौँ। हामीले म्यानमारसँग अगाडि बढाएका छौँ जो बुद्धिस्ट अत्यधिक भएको देश हो। त्यसै गरेर कम्बोडिया, त्यसै गरेर भियतनाम जहाँ बुद्धिस्टहरूको सङ्ख्या अत्यधिक छ, त्यहाँ सोझै हवाई सम्झौता गर्ने र पर्यटनको आदान प्रदान, सांस्कृतिक आदान प्रदान आदि कुराहरूलाई अगाडि बढाउने र खास गरी बुद्धिस्टहरूले एकपल्ट जीवनकालमा कमसेकम लुम्बिनी पुग्नै पर्छ भन्ने जस्तो अरू धर्महरूले त्यस्तो गरेका छन्। कतिपय ठाउँहरूलाई आफ्ना जीवनमा एकपल्ट, जीवनकालमा कमसेकम एकपल्ट त्यो गन्तव्य हुनैपर्ने धार्मिक गन्तव्य, त्यस्तै गरेर यसलाई पनि धार्मिक गन्तव्य बनाउन सकिन्छ र त्यस प्रकारका कामहरू हामी गर्न सक्छौँ। त्यसै दिशामा कामहरू भएका छन्, एमओयुहरू सहमतिहरू भएका छन्।
प्रधानजी, यो प्रसङ्गमा मेरो यो अन्तिम प्रश्न हो कि मलाई लाग्छ यहाँ स्विजरल्यान्डको डाभोसबाट फर्किँदाखेरि यहाँले त्यहाँ दिनुभएको मन्तव्य भनौँ, वक्तव्य भनौँ, निकै चर्चित भएको थियो, अन्तर्वार्ता भनौँ निकै चर्चित भएको थियो। मैले यहाँलाई सोधेको थिएँ त्यहाँबाट फर्किँदा यहाँलाई कस्तो अनुभव भयो भनेर। त्यहाँ सम्पन्न मुलुकहरूको एउटा बैठकमा यहाँले पनि भाग लिने मौका पाउनुभएको थियो। यहाँले भन्नुभएको थियो कि मलाई त्यो बैठकमा भाग लिँदा चाहिँ कता कता अलिअलि हीनताबोध जस्तो पनि भयो। सम्पन्न मुलुकहरूको ठाउँमा चाहिँ एकदमै गरिब मुलुकको प्रतिनिधिको रूपमा मैले मात्र त्यहाँ भाग लिने मौका पाएको थिएँ भन्नुभएको थियो। अहिले चाहिँ एउटा विकास गरिरहेको मुलुकबाट नेपाल फर्किँदा चाहिँ यहाँलाई कस्तो अनुभव भयो एउटा। दोस्रो कुरा चाहिँ यहाँ जानुभन्दा अगाडि चाहिँ विभिन्न खालका चाहिँ टिका टिप्पणीहरू भएका थिए, अहिले भियतनाम किन जानु पर्यो अथवा कम्बोडिया किन जानु पर्यो भन्ने खालका, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
त्यो अलिकति केहीले नबुझेर कुरा गरेको होला। हाम्रा नजिकैका देशहरू र हाम्रा निम्ति पर्यटकीय स्रोतहरू राम्रो भएको, क्रय शक्ति बढ्दै गएका पर्यटकीय सम्भावना भएका र खास गरी धार्मिक पर्यटनका निम्ति बहुतै सम्भावना भएका, अर्को अब बढ्दो र सुदृढ हुँदो फैलिँदो अर्थतन्त्र, सबल हुँदो अर्थतन्त्र, त्यसबाट सिक्ने मात्रै कुरा होइन, त्योसँग कारोबार व्यवहार पनि गर्ने कुरा, जसबाट त्यस सङ्गतबाट हामी पनि त्यस सङ्गत अनुसार अगाडि बढ्न सक्छौँ। यसर्थ यी देशहरू, एसियाका देशहरू, छिमेकका देशहरू, नजिकैका देशहरू, यी सात समुद्र पारीका होइनन्, यी नजिकैका देशहरू हुन्। यी थाइल्यान्डसँग सिमाना जोडिएका। थाइल्यान्ड भनेको मान्छे अहिले अब टाउको दुख्दा पनि जाने, रुगा लाग्दा पनि जाने, यसो खोकी लाग्यो भने पनि जाने जस्तो ठाउँ हो, अथवा छुट्टी मनाउन पनि जाने जस्तो ठाउँ हो। एक दिन छुट्टी भयो भने थाइल्यान्ड गएर छुट्टी मनाएर आउँ त, घुमेर आउँ भन्ने जस्तो पनि भयो। यति नजिकै, यो 4 घन्टा पनि लाग्दैन, यति नजिकैको ठाउँ। त्यसकारण यो ठाउँ धेरै हिसाबले सम्बन्ध विकास गर्न, विस्तार गर्न जरुरी थियो। त्यसर्थ र हामीले सम्बन्ध सुरु गर्नै पर्थ्यो। एउटा निर्वाचित प्रधानमन्त्रीको हिसाबमा, सरकार प्रमुखको हिसाबमा औपचारिक भ्रमणमा पहिलोपल्ट भियतनाम, कम्बोडिया जस्ता देशहरू जानु भनेको हामीले आफ्नो आइसोलेसन, त्यो एक्लोपनबाट हामी अलिकति फैलिन खोजेका हौँ। अबको दुनियाँ एक्लोपनमा बस्ने अवस्था छैन।
प्रधानज्यू, म सानो एउटा ब्रेकमा जान चाहन्छु, त्यसपछि हाम्रो कुराकानीलाई अगाडि बढाउँछु। दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ यहाँलाई। प्रधानज्यू, ब्रेकपछि पुनः स्वागत छ।
धन्यवाद।
प्रधानज्यू, गएको केही दिन अगाडि यहाँले अप्टिकल फाइबर बिछ्याउने कार्यको शुभारम्भ गर्नुभएको थियो। यो अप्टिकल फाइबरको महत्त्व के हो र यहाँले शुभारम्भ गर्नुभएको उक्त स्थानमा पुगेर हाम्रा साथीहरूले एउटा रिपोर्ट बनाउनु भएको छ, म त्यो रिपोर्ट देखाउन चाहन्छु। प्रधानमन्त्रीज्यू, रिपोर्ट प्लिज।
भोलिको भविष्यको चाहिँ मुख्य पूर्वाधार भनेको यो शिक्षाको लागि चाहिँ इन्टरनेट एकदमै जरुरी छ। इन्टरनेट नभयो भने भोलिका दिनहरूमा चाहिँ सन्ततिहरूले उनीहरूको पढाइ धेरै तल हुन्छ। दोस्रो कुरा स्वास्थ्यको लागि त गाउँ गाउँमा चाहिँ हामीले अस्पतालहरू बनाउन सकिँदैन, तर इन्टरनेटको माध्यमबाट गाउँलेहरूलाई चाहिँ के अरे यो स्वास्थ्यको सेवाहरू दिन सकिन्छ। जस्तो ब्याङ्किङको कुरा आयो, इन्टरनेट नभयो भनेदेखि गाउँ गाउँमा ब्याङ्किङ सेवा पुर्याउन सकिँदैन र त्यहाँको किसानहरू वञ्चित हुन्छन्। त्यस कारणले यो इन्टरनेट जुन छ सबैको लागि समान रूपमा चाहिने कुरा हो। र झन् अझै मैले त भन्ने गरेको के छ भने दुर्गम क्षेत्रमा बस्नेहरूलाई अझै धेरै चाहियो, किनभने उनीहरूको जुन छ चाहिँ नि जीवनको लागि यो चाहिँ एकदमै नभई नहुने चिज हो, यदि उनीहरूको जीवनस्तर सुधार्ने हो भनेदेखि।
यही महत्त्वलाई बुझेर नै उहाँले नेपालका दुर्गम गाउँहरूमा तार रहित इन्टरनेटको पहुँच विस्तार गर्नुभयो। सहर केन्द्रित इन्टरनेटको पहुँचलाई गाउँ गाउँमा विस्तार गर्ने क्रममा उहाँले जतिको दुःख अब नयाँ पिँढीले बेहोर्नु नपर्ने भएको छ, किनकि सरकारले दूरदराज र गाउँ गाउँमा इन्टरनेटको सहज पहुँच पुर्याउन मध्य पहाडी लोकमार्गमा सूचना महामार्ग निर्माण सुरु गरेको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार सरकारको महत्वाकांक्षी योजना मध्य पहाडी लोकमार्ग सूचना महामार्ग आयोजनाको शुभारम्भ गर्नुभयो। नेपाल टेलिकमले प्रदेश नम्बर 1 को धनकुटा, प्रदेश नम्बर 2 को सिन्धुलीको खुर्कोट र प्रदेश नम्बर 3 को धादिङको गल्छीबाट एकैपटक अप्टिकल फाइबर नेटवर्क विस्तारको काम सुरु गरेको हो। अप्टिकल फाइबर बिछ्याउन नेपाल दूरसञ्चार प्राधिकरणले ग्रामीण दूरसञ्चार कोषबाट बजेट उपलब्ध गराउनेछ। प्राधिकरण र नेपाल टेलिकम बीच 2073 असोज महिनामा भएको सम्झौता अनुरूप अबको 2 वर्षभित्रमा सम्पूर्ण काम सम्पन्न हुने गरी पूर्वाधार निर्माणको काम थालिएको छ। यसको लागत करिब 5 अर्ब रुपियाँ हुने अनुमान गरिएको छ। टेलिकमले मुख्य राजमार्गमा 96 कोर क्षमताको अप्टिकल फाइबर बिछ्याउनेछ भने शाखा राजमार्गमा 48 र 24 कोरका फाइबर प्रयोग हुनेछन्। सरकारले सुरु गरेको यो आयोजनाबाट निजी क्षेत्रका इन्टरनेट व्यवसायी निकै खुसी भएका छन्।
हामी सूचना प्रविधिको क्षेत्रमा काम गर्नेले नेपालभित्रको मात्रै सेवामा सीमित हुन आवश्यक छैन। सो विश्वव्यापी रूपमा हामीले सेवाहरू प्रदान गर्न सक्छौँ र त्यो विश्वव्यापी रूपमा सेवाहरू प्रदान गर्नको लागि जुन किसिमको इन्टरनेट कनेक्टिभिटी चाहिन्छ हामीलाई, त्यो किसिमको आवश्यकता इन्टरनेसनल लेभलको या भनौँ या ग्लोबल रिक्वायरमेन्टको हिसाबले हामीसँग अहिले छैन। यो लोकमार्गमा जुन अहिले अप्टिकल फाइबर बिछ्याउने जुन प्रधानमन्त्रीज्यूले भर्खरै सुरुवात गर्नुभएको छ, त्यसबाट हामीलाई ठुलो योगदान मिल्छ भन्ने आशा गरेका छौँ हामीले।
गाउँ गाउँमा इन्टरनेटको पहुँच बढाउनको लागि हामीलाई धेरै सजिलो भयो र त्यो फाइबर हामीले प्रयोग गरेर हामी आफैले फाइबरको पनि लगानी गरेर छुट्टै नेटवर्क विस्तार गर्नु परेन। त्यही नेटवर्कबाट के गर्छौँ कि हामीहरू युज गर्छौँ, प्रयोग गरेर गाउँ गाउँमा पनि हामी त्यो सेवा सजिलैसँग र एउटा भरपर्दो क्वालिटीको इन्टरनेट सेवा हामी पुर्याउन सक्छौँ।
यो फाइबरले 3वटा प्रदेशको 35 जिल्लाका जिल्ला सदरमुकाम, स्थानीय निकायका केन्द्रहरू, सहरी क्षेत्रका सरकारी कार्यालय, स्वास्थ्य चौकी, विद्यालय लगायतका कार्यालयहरूमा उच्च गतिको इन्टरनेट प्रदान गर्नेछ। यो सूचना महामार्ग नेपाल सरकारको डिजिटल नेपालको सपनासँग जोडिएको छ। डिजिटल नेपालको उद्देश्य प्राप्त गर्न सबैभन्दा महत्त्वपूर्ण पूर्वाधार इन्टरनेट हो। सबै नागरिकको पहुँचमा इन्टरनेट सेवा पुर्याउने उद्देश्य अनुरूप नै अहिले सरकारले अप्टिकल फाइबर बिछ्याउने काम गरिरहेको हो।
डिजिटल नेपालको अवधारणा भन्नाले सबै प्रोसेसहरूलाई डिजिटल प्रविधि मार्फत प्रवाह गर्ने हो। त्यो कृषि क्षेत्रको होस् अथवा पर्यटनको होस्, स्वास्थ्यको होस्, शिक्षाको होस्, सार्वजनिक सेवा प्रवाह गर्ने कुराहरू हुन्, हैन।
र व्यवसायको कुराहरू हुन् अथवा अफिसको अटोमेसनका कुराहरू हुन्, प्रोसेसका कुराहरू हुन्, हैन, जति पनि छन् तिनलाई डिजिटल प्रोसेस मार्फत गर्ने हो। त्यसको निम्ति चाहिँ पूर्वाधारहरू चाहिन्छ। त्यो पूर्वाधार भनेको एउटा कनेक्टिभिटी हो, हैन। त्यसको निम्ति कनेक्टिभिटीको कामलाई यो आयोजनाले पुरा गर्छ।
सरकारले मध्य पहाडी लोकमार्गको सुरुवाती बिन्दु पाँचथरदेखि अन्तिम बिन्दु बैतडीसम्म सूचना महामार्गको विस्तार गर्न लागेको हो। अहिले पनि पूर्व पश्चिम राजमार्गमा अप्टिकल फाइबर छ। यसलाई समेत नयाँ सूचना महामार्गमा लिङ्क गराइनेछ। यही महामार्गदेखि नै उत्तर दक्षिणतर्फको क्षेत्रमा पनि लिङ्क हुनेछ। प्रधानमन्त्रीज्यू, हामीले रिपोर्ट हेऱ्यौँ, विभिन्न अन्टरप्रेनरहरूले आफ्नो प्रतिक्रिया पनि दिए कि यो कति इम्पोर्टेन्ट रहेछ भनेर। यसमा केही जोड्न चाहनुहुन्छ कि?
ठिकै छ, यति नै उहाँहरूको भनाइ नै काफी छ कि हामी डिजिटल नेपालको सपना देखेर डिजिटल नेपाल निर्माण गर्ने, आधुनिक नेपाल भनेको डिजिटल नेपाल हो, आधुनिक नेपाल भनेको विकसित नेपाल हो, आधुनिक नेपाल भनेको एउटा सम्भ्रान्त र सभ्य नेपाल हो। त्यसकारण यो अप्टिकल फाइबर नेटवर्क जसले इन्टरनेट सेवा सबैतिर पुर्याउन महत्त्वपूर्ण योगदान गर्छ अथवा योगदान नै त्यसैले गर्छ। यसको सम्बन्धमा थुप्रै दर्शकहरूले टिप्पणी गरिसक्नुभयो के के फाइदा छ भन्ने कुरा, त्यसकारण मैले थपिरहनुपर्छ जस्तो लाग्दैन।
हो प्रधानमन्त्री, तर म अर्को प्रसङ्ग जोड्छु, तर यसैलाई लिएर यो अप्टिकल फाइबर बिछाउने कार्यको सुरुवात गर्दा यहाँले त्यहाँ मन्तव्य दिनुभयो। त्यहाँ यहाँले के भन्नुभएको थियो भने नेपाल सरकारकै इकाइको रूपमा प्रदेश र स्थानीय सरकारले काम गर्ने हो भनेर मन्तव्य दिनुभयो। यसले अलिकति विवाद पनि निम्तायो।
त्यो
सम्मानित प्रधानज्यूले खासमा कस्तो आशयका साथ त्यहाँ त्यो भन्नुभयो त?
विवादको प्रश्नै होइन। एउटा के स्पष्ट हुनुपर्छ भने यो एउटा राष्ट्र हो, एउटा देश, एउटा राज्य, एउटा सरकार, नेपालभरि नेपाल सरकार, यहाँ अरू सरकार हुने होइन। नेपाल सरकारको अन्तर्गत, नेपाल अन्तर्गत, नेपाल राज्य अन्तर्गत प्रदेश, यो नेपाल राज्य अन्तर्गत हो प्रदेश। प्रदेश आफै राज्य होइन। नेपाल राज्य, नेपाल देशभित्र बसोबास गर्ने जनतालाई देशको विकास गर्ने काम र जनतालाई अधिकार, अवसर, सुरक्षा, सेवा, सुविधा कसरी समुचित ढङ्गले पुर्याउन सकिन्छ, जनताको विकास कसरी समुचित ढङ्गले गर्न सकिन्छ, देशको विकास समुचित ढङ्गले गर्न सकिन्छ भनेर हामीले संविधानमै व्यवस्था गऱ्यौँ। 7वटा प्रदेश बनाउने, प्रादेशिक सरकारहरू पनि बनाउने, 753वटा स्थानीय सरकारहरू बनाउने, तहहरू बनाउने, तिनलाई पनि सरकार भन्ने, यो सबै स्वतन्त्र राज्यहरू त होइनन्। नेपाल राज्यभित्रका राज्य, नेपाल राज्यभन्दा यहाँको भूमि, यहाँको जनसङ्ख्या, यहाँको व्यवस्था, यहाँको प्रणाली, यहाँको शासन व्यवस्था, यहाँका संरचना समेतको सबै कुरा त्यो राज्यभित्रै पर्छ। यो कुनै विवादको विषय नै होइन।
तर केही मुख्यमन्त्रीहरूले त चित्त दुखाउनु भएको छ।
उहाँहरूको चित्त किन दुख्या हो, के ठान्नुभयो त्यो म बुझ्दिनँ। मलाई त्यस्तो लाग्दैन उहाँहरूले चित्त दुखाउनु भएको। यो अलिकति खेल खेल्ने र उछाल्ने कुराहरू हुन्छन्। नेपाल देशभित्र, नेपाल राज्यभित्र, नेपाल सरकारभित्र, नेपाल सरकारको सीमा कहाँ हो? काठमाडौँ हो कि देशभरि हो? अनि त्यति बुझ्न पर्दैन। नेपाल सरकारले मोनिटरी पोलिसी, आदिदेखि लिएर परराष्ट्र सम्बन्धदेखि लिएर सबै कुरा नेपाल सरकारले गर्छ। चीनको जुनसुकै प्रान्तमा गए पनि चीन सरकार भन्छ, भारतको जुनसुकै प्रान्तमा गए पनि चीन सरकार, भारत सरकार भन्छ, भारतको जहाँसुकै गए पनि। अमेरिकाको जहाँसुकै पुगे पनि the US भन्छ, संयुक्त राज्य अमेरिका। स्टेट हुन्छ तर फेरि पनि संयुक्त राज्य अमेरिका हुन्छ। त्यसकारण सङ्घीयता भनेको अङ्ग हो, अभिन्न अङ्ग। सातवटा हाम्रा प्रदेश छन्, सातवटा प्रदेशभन्दा बाहिर त केही पनि छैन नि। सातवटा प्रदेशमा देश बाँडेका छौँ हामीले प्रादेशिक हिसाबले। त्यसो भने सङ्घीय सरकार कहाँनिर छ त भने तिनै प्रदेशहरूमा छ। खालि कामको जिम्मा कसले कसरी लिने भन्ने कुरा मात्रै हो। सरकार एउटै हो, एउटै सरकारको कामको जिम्मा, जवाफदेहीको जिम्मा, त्यो मात्रै कुरा हो। त्यसकारण यसमा कुनै बुझाइमा केही समस्या रहनुपर्ने छँदै छैन। र मलाई लाग्छ मुख्यमन्त्रीहरूले केही त्यस्तो बोल्नुभयो, म त्यो ठान्दिनँ। अब यहाँ कतै खेल्ने कुराहरू भएको हुनसक्छ, खेल्ने काम भएको हुनसक्छ। यसबाहेक उहाँहरूले के भन्नुहुन्छ त? प्रदेशलाई हामी स्वतन्त्र राष्ट्र हौँ भन्नुहुन्छ, अनि स्वतन्त्र सरकार हो भन्नुहुन्छ? होइन, प्रादेशिक सरकार हो, राष्ट्रिय सरकार होइन, प्रादेशिक सरकार हो। स्थानीय तहका पनि सरकार छन्, ती स्थानीय तहका सरकार हुन्, ती राष्ट्रिय सरकार होइनन्। अनि राष्ट्रिय होइनन् भन्नुको अर्थ राष्ट्रव्यापी तिनीहरूको अधिकार क्षेत्र हुँदैन, उनीहरूको आफ्नो ठाउँमा अधिकार क्षेत्र हुन्छ। प्रदेशका सरकारको प्रादेशिक अधिकार क्षेत्र हुन्छ, स्थानीय तहहरूको आफ्नो स्थानीय अधिकार क्षेत्र हुन्छ र सङ्घीय सरकारको देशभरि, देशलाई हामीले सङ्घीय व्यवस्थामा लगेका छौँ। र सङ्घीय व्यवस्था भनेको प्रदेश मात्रै पनि होइन, यो संरचनागत हामीले 753 स्थानीय सरकार, यो तीन तहका सरकार बनेका छौँ हामीले। ती सरकारकै अङ्गहरू हुन् नेपाल सरकारका।
प्रधानमन्त्री, त्यो कार्यक्रममा यहाँले बजेटको पनि प्रसङ्ग निकाल्नु भएको थियो। हामी अबको एक सातापछि ठ्याक्कै अर्को बुधबार गणतन्त्र दिवसको दिन बजेट सार्वजनिक हुन्छ, हरेक जेठ 15 गते। यहाँले भन्नुभएको थियो कि आगामी आर्थिक वर्षको बजेटले चाहिँ देश विकासको गियर परिवर्तन गर्छ भनेर त्यही कार्यक्रममा भन्नुभएको थियो। हामीले यहाँले त्यसो भन्नुभएपछि खासमा यहाँको स्पिरिटलाई चाहिँ अर्थ मन्त्रालयले कसरी बुझेको छ त? यहाँले गियर विकासको गियर परिवर्तन हुन्छ भन्ने कुरालाई अर्थ मन्त्रालयले कसरी बुझेको छ भनेर माननीय अर्थमन्त्रीज्यूलाई हामीले यो प्रश्न सोधेका थियौँ।
गियर अप गर्छ,
गियर अप गर्छ।
हामी औसत 4% आर्थिक वृद्धि दरबाट अहिले चाहिँ हामी औसत 7% आर्थिक वृद्धि दरमा गएका छौँ। प्रधानमन्त्रीज्यूले भन्नुभएको गियर चेन्ज एउटा त्यो हो। त्यो आर्थिक वृद्धिलाई टिकाइराख्नको लागि हामीले हाम्रा अर्थतन्त्रका कतिपय भौतिक पूर्वाधारका कुराहरूलाई र उत्पादन वृद्धि गरेर उत्पादकत्व र उत्पादन वृद्धि गर्दै समग्र हाम्रो साधन स्रोतको, मानवीय स्रोत, प्राकृतिक स्रोत, भौतिक स्रोतको उच्चतम उपयोग गर्दै अब बढी श्रम, बढी पुँजी र बढी प्राकृतिक स्रोतको दोहन भन्दा पनि हामीसँग भएका स्रोतहरूको उत्पादकत्व बढाएर जाँदाखेरि एक्सेलरेसनमा पुगिन्छ भनेको त्यही साधन स्रोतले अझ उच्च तीव्र गतिको आर्थिक वृद्धि प्राप्त गर्न सकिन्छ। त्यसतर्फ हामी जाने हो।
प्रधानमन्त्रीज्यू, यहाँले कुन सन्दर्भमा त्यस्तो भन्नुभएको थियो? अब आउने बजेटले चाहिँ यहाँले भन्नुभएको जस्तो चाहिँ गियर परिवर्तन कसरी गर्छ? परिवर्तन नभनौँ, अगाडि up,
gear up, gear up, gear change त गर्छ, तर यो चेन्ज चाहिँ कता भन्दा गियर अप हुन्छ।
1 भन्दा 2, 2 भन्दा 3।
यस अर्थमन्त्रीजीले ठिकै भन्नुभयो, हामी मानवीय स्रोत, प्राकृतिक स्रोत, भौतिक स्रोत, हाम्रा अन्य ज्ञानका स्रोतहरू समेतको र हाम्रा बाह्य स्रोतहरू समेतको, त्यसै कारण हामीले लगानी सम्मेलन गरेका हौँ। बाहिरी स्रोतहरू समेतको अधिकतम प्रयोग गर्छौँ। हाम्रा साधन स्रोत जे छन् तिनीहरूको र बाह्य लगानी र प्रविधि समेतको प्रयोग गर्छौँ। अब गियर अपको अर्को अर्थ के हो भने हामी सङ्घीयताको व्यवहारिक जग बसाउने कानुनी, संरचनागत र शक्ति विन्यास अथवा मानव स्रोतको वितरण, यो सबै कुराको निम्ति हामीले चालु आर्थिक वर्षमा धेरै समय लगाउनु पर्यो। तर अब हामी त्यसबाट अलिक मुक्त भएर पुँजीगत खर्चको वृद्धि, पुँजीगत खर्च गर्ने क्षमताको वृद्धि, जसबाट उत्पादन र उत्पादकत्व वृद्धि, उत्पादकत्व या उत्पादन वृद्धिका लागि एउटा त उत्पादकत्व वृद्धि गर्नुपर्छ, अर्को चाहिँ उत्पादनका क्षेत्रहरूको विस्तार गर्नुपर्छ। कृषिमा, उद्योगमा, व्यापारमा वा अरू ठाउँमा पनि, पर्यटनका क्षेत्रहरूमा वा सेवाका क्षेत्रहरूमा, यस्ता क्षेत्रहरूमा हामी उत्पादनका क्षेत्रहरू पनि विस्तार गर्छौँ। एकातिर उत्पादकत्व वृद्धि, अर्कातिर उत्पादनका क्षेत्रहरूको वृद्धि, जसबाट उत्पादन वृद्धि अवश्यम्भावी छ। त्यसकारण हामीलाई अल्झाउने कुराहरू पनि हामीले गरिसक्यौँ। समय जहाँ हामीले बढी खर्च गर्नु पर्थ्यो ती पनि हामीले गरिसक्यौँ। त्यसकारण अब हामी आफूलाई सुशासन र विकासमा वास्तविक अर्थमा केन्द्रित गर्न सक्छौँ।
प्रधानमन्त्री, यसपालि बजेटको कुरा गर्दाखेरि चाहिँ गएको वर्ष सरकारले बजेटलाई लिएर जुन ताली र गाली दुवै खायो, कहीँबाट प्रशंसाहरू पनि आए, कहीँबाट गाली पनि पायो सरकारले। यसपटक चाहिँ त्यो अनुभवलाई यसपट्टिको बजेट बनाउँदाखेरि चाहिँ कसरी चाहिँ नि
बजेट उपयुक्तै थियो, व्यवहारले परिणामले त्यो बतायो। किनभने उच्चतम आर्थिक वृद्धि दर बजेटले त हासिल गर्यो, गरिबी घटायो, रोजगारीका अवसरहरू सिर्जना गर्यो, राजस्व बढायो, जनताको जीवनस्तर माथि उठायो, ज्येष्ठ नागरिक जीवन बिमा जस्ता रोजगारीका अवसरहरू 100 दिनको रोजगारीका प्रत्याभूति जस्ता, त्यो दिन नसके त्यसको आधा पारिश्रमिक दिने जस्ता अनेक योगदानमा आधारित सामाजिक सुरक्षा जस्ता थुप्रो कुरा पनि गर्न भ्यायो, कामलाई तीव्रता दिन पनि भ्यायो र उत्पादन, राष्ट्रिय उत्पादन वृद्धि गर्यो, बचत अभूतपूर्व ढङ्गले 27% बचत वृद्धि गर्यो, अथवा आन्तरिक रूपमा हामी आर्थिक हिसाबले सबल भयौँ, बचतको वृद्धि भनेको। यसरी बजेट त कहीँ चित्त नबुझ्नु, कति कहीँ कमी पनि रह्यो होला, तर मोटामोटी अथवा मूलत बजेट के रहेछ भन्दा अभूतपूर्व आर्थिक वृद्धि दर हासिल गर्ने कस्तो परिस्थितिमा भन्दा जति बेर सङ्क्रमणकालका हामी व्यवस्थाहरू गर्दै थियौँ, सङ्क्रमणकाललाई अन्त्य गर्ने व्यवस्थाहरू हामी गर्दै थियौँ, कानुनी, संरचनागत र मानवीय स्रोतहरूको वितरण सबै हिसाबले स्थिति बसाउँदै थियौँ र त्यस्तो बेलामा उच्चतम आर्थिक वृद्धि दर हासिल गर्यौँ भने बजेट, अनि बजेटले गर्नु के पर्थ्यो त, परिणाम के ल्याउनु पर्थ्यो त बजेटले? कसैले भन्लान् प्रक्षेपण जति अलिक भएन नि, 8% प्रक्षेपण थियो, अलिक कम भयो नि भनेर।
8% प्रक्षेपण अलिकति पुगेन होला, त्यो अलिकति महत्त्वाकांक्षी भयो कि, तर महत्त्वाकांक्षा सही साबित भयो, किनभने उच्चतम आर्थिक वृद्धि दर हासिल भयो। त्यसकारण महत्त्वाकांक्षा त ठिक रहेछ नि त, सधैँभन्दा माथि गयो नि त। यो सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिँदै गर्दा र त्यसको व्यवस्थापन गर्दै गर्दा पनि उच्चतम वृद्धि भयो नि त। तसर्थ नबुझेर गाली खाएछ, बुझेर ताली खाएछ भन्ने त व्यवहारबाट परिणामबाट देखियो। त्यसको अर्थ म कहीँ कतै कमी रहेका थिएनन् भन्ने दाबी गरिरहन पनि आवश्यक ठान्दिनँ। कतै बजेटका आफ्ना खालका कमीहरू पनि रहे होलान्, कमी रहनु सम्भव हुन्छ, त्यस्तो कमी रहनु पनि सम्भावना छ, त्यसको समीक्षा होला।
पूर्ण त के चिज हुन्छ र संसारमा, होइन?
तर परिणामले चाहिँ बजेट, त्यसका अनुमान, त्यसका प्रक्षेपण, त्यसका सङ्कल्प, त्यसका अठोट, त्यसका महत्त्वाकांक्षाहरू सही थिए। गत वर्षका बहस फेरि एकपल्ट उल्टाएर सुनौँ हामीसँग रेकर्डेड होलान् बहसहरू, ती उल्टाएर सुनौँ, के भनिएको थियो, के बहसमा अभिव्यक्त गरिएको थियो, आफ्ना विचारहरू फेरि एकपल्ट सुनौँ। र म भन्न चाहन्छु, मैले बोलेका कुराहरू पनि सुनिउन् र कति ठिक थियो, कति बेठिक थियो, परिणामले के भन्यो, कसका अभिव्यक्ति, कसका व्यवहार के देखिए। त्यसै कारण मैले भनेको हुँ बजेट ठिक थियो। यो 100% होइन होला, 99 सही, 98 सही, जेसुकै भए पनि हामीलाई सकारात्मक परिणाम चाहियो, त्यो प्राप्त भयो।
हो। प्रधानज्यू, म कार्यक्रमको अन्तिमतिर छु। आगामी बुधबार 15 गते हामी बजेट पनि आउँदैछ, गणतन्त्र दिवस पनि मनाउँदैछौँ। सुन्दैछु यसपालि सरकारले गणतन्त्र दिवसलाई भव्यताका साथ मनाउने सोच बनाएको छ, तयारी के हुँदैछ प्रधानमन्त्री?
गणतन्त्र नेपाली जनताले प्राप्त गरेका साह्रै ठुला उपलब्धिहरूमध्ये को मूल उपलब्धि हो। लोकतन्त्र हामीले समय समयमा प्राप्त गऱ्यौँ, तर त्यसलाई अगाडि बढाउन सकेनौँ, किनभने गणतन्त्र थिएन। गणतन्त्र नभएपछि राजतन्त्र भनेको यस्तो एउटा विषालु सर्प जस्तो रह्यो हाम्रो देशमा, अन्तया कुरा म गर्दिनँ। त त्यसले ढुकेर बस्ने, मौका मिल्यो कि डस्ने, अनि खतरा आइपऱ्यो भने दुलाभित्र पस्ने, दुलाभित्र पस्ने, ढुकेर बस्ने, मौका आए डस्ने।
कवितै भन्यो त।
हाम्रो देशको राजतन्त्र सामान्यतया राजतन्त्र भनेको त्यस्तै चिज हो। त्यसमाथि हाम्रो देशको राजतन्त्र ठ्याक्कै त्यस्तो, जसले गर्दा यसलाई नहटाइकन जनता सार्वभौम सत्ता सम्पन्न हुन सक्दैनथे र जनताका अधिकार सुरक्षित र सुनिश्चित हुन सक्दैनथे। जनताले बलिदान दिएर ल्याएको सङ्घर्षको प्रतिफल सुरक्षित हुन सक्दैनथ्यो। अहिले जनताले प्राप्त गरेका बलिदानपूर्ण सङ्घर्षहरूको लामो श्रृङ्खलापछि प्राप्त गरेका उपलब्धिहरू, सफलताहरू सुरक्षित छन्, किनभने यहाँ दुलाबाट निस्किएर मौका मिल्ने बित्तिकै डस्ने त्यस्तो साँप छैन, अब समाप्त भयो। त्यसर्थ यो लोकतन्त्रले सर्पदंशको शिकार हुनु परेन, पर्दैन, अब सुनिश्चित भयो भविष्य। यसर्थ कुनै यो निर्वाचन र निर्वाचित जनप्रतिनिधिहरूको प्रणालीमा कसैले कमी कमजोरी गर्छ भने त फेरि जनता बिचमा जानुपर्छ, जनता बिचमा जान्छ र जनताले मूल्याङ्कन गर्छन्। जनता आँखा खोलेर हेरिरहेको हुन्छ, कामहरूको एक एक हिसाब किताब गरिरहेको हुन्छ, अभिव्यक्तिहरूको एक एक हिसाब किताब गरिरहेको हुन्छ, कसले काम गरिरहेको छ, कसले मण्डलामा बसेर कुरा काटिराखेका छ, त्यो जनताले हिसाब गरिराखेका हुन्छ, देखिराखेका हुन्छ। त्यसकारण त्यसबाट कुनै लोकतन्त्रमा खतरा भइहाल्यो भन्ने कुरा हुँदैन। त्यो त जनता बिचमा गइहाल्नुपर्छ। र जनता सर्वोच्च न्यायाधीश, सार्वभौम सत्ता सम्पन्न शक्ति हो, जसका निर्णयलाई सबैले मान्नुपर्छ। मान्ने अभ्यास नभएका पनि बिस्तारै अभ्यस्त हुँदै जान्छन् जनताको फैसला मान्न। त्यसर्थ यो गणतन्त्र दिवस वास्तवमा जनताको दिवसको रूपमा देशव्यापी रूपमा, राष्ट्रव्यापी रूपमा भव्य ढङ्गले राष्ट्रिय स्तरमा मनाउने। यद्यपि हामीले राष्ट्रिय दिवसको रूपमा संविधान दिवसलाई मनाउँछौँ। संविधान दिवस संविधानभित्र गणतन्त्र पनि छ, लोकतन्त्र पनि छ, सङ्घीयता पनि छ, मौलिक हक अधिकारहरू पनि छन्, राजनीतिक अधिकार छन्, प्रेस स्वतन्त्रता छ, मानव अधिकार छ, सबै चिज छन् संविधानभित्र। त्यसकारण सबै कुराको चुरो त्यहाँ समेटिएको छ, सबै कुरा त्यसभित्र वेष्टित छन्। र शिवलाई परिक्रमा गरेपछि विश्व परिक्रमा भयो भनेर गणेशले भनेका थिए। त्यस्तै संविधानको सम्मान गरेपछि सबै चिजको सम्मान हुन्छ। अब कतिलाई संविधानको अपमान गर्ने ख्वाब र त्यसमा बहादुरी देख्ने अझै पनि केही केही रोगहरू हुनसक्छ, तर संविधान त्यस्तो होइन। संविधान सम्मान गरिनुपर्ने, त्यसभित्र गणतन्त्रलाई सम्मान गर्नुहुन्छ, त्यसलाई सम्मान गर्नुपर्छ, लोकतन्त्रलाई सम्मान गर्नुहुन्छ, जनताको विगतको तमाम बलिदानलाई सम्मान गर्नुहुन्छ भने संविधानलाई सम्मान गर्नुपर्छ। संविधानमा समयानुकूल परिवर्तन गर्न छ भने सम्मानपूर्वक संसदले संशोधन पनि गर्न सक्छ, गर्छ, तर सम्मानपूर्वक गर्छ। संशोधन अपमान होइन संविधानको, तर संविधानका सम्बन्धमा गलत टिप्पणी जस्ता कुराहरू चाहिँ संविधानको सम्मान होइन। त्यसर्थ संविधान दिवसलाई राष्ट्रिय दिवसको रूपमा मनाउने यो छँदैछ, तर गणतन्त्र दिवस पनि हामीले स्मरण गर्नुपर्ने, गौरव गर्नुपर्ने, खुसियाली मनाउनु पर्ने र धेरै चर्चा नगरौँ, गलत अभ्यास, गलत आचरण, गलत मनसाय, गलत काम गर्दै जाने, भगवानका अवतार आफूलाई भन्दै जाने, धुलाबाट निस्किएर फेरि लोकतन्त्रमा दारा गाड्ने अनि विष छोड्ने, त्यो कामको अन्त भएको दिन त्यो नेपाली जनता खुसीको दिन हो र अत्यन्त भव्यता साथ मनाउने तयारी भइरहेछ।
हस्, धन्यवाद प्रधानज्यू आजको यहाँको समयको लागि। हामी कार्यक्रमको अन्तिममै छौँ, 10 बजेर अलिकति मिनट पनि गइसक्यो। यहाँको व्यस्तताका बावजुद पनि बजेटको तयारी चलिरहेको होला, व्यस्तताका बावजुद पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद प्रधानज्यू।
धन्यवाद छ।
दर्शकवृन्द, आजलाई कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी हप्ता पुनः भेटघाट हुनेछ। तबसम्मको लागि म मनोज पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।